साइली मैले हत्या गरेर के गर्ने?
सबैमा नमस्कार, म हेमलाल घरती मगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा। आज पनि तपाईहरु माझमा उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला। र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रिन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानुहोला। र यस्तो खालको भिडियो बनाउनको निम्ति तपाईहरुसँग काइनमास्टर एप्लिकेसन पनि अनिवार्य हुनुपर्नेछ। काइनमास्टर एप्लिकेसन तपाईहरुसँग छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइनमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क राखिदिनेछु, त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईहरुले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। र अब तपाईहरुलाई धेरै भूमिका नबाँधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु, तपाईँ हाम्रो भेट त्यतै हुनेछ। सबैजना साथीहरूलाई फेरि पनि स्क्रिन रेकर्डिङमा स्वागत गर्न चाहन्छु र म काइनमास्टरभित्र आइसकेको छु। काइनमास्टरभित्र आइसकेपछि यस्तो खालको जुन प्लसको मार्क देख्नु भएको छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँ हाम्रो अगाडि धेरै फ्रेमहरू आउँछन्, जसमध्ये कुन साइजको भिडियो त्यो आधारमा हामीले फ्रेमहरू सेलेक्ट गर्नुपर्ने हुन्छ। र जुन भिडियो बनाउँदैछौँ त्यसको साइज भनेको 1:1 एस्पेक्ट रेसियोलाई फ्रेम हो, त्यसलाई मैले क्लिक गर्छु। क्लिक गरिसकेपछि यता जुन मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ र हामीले एउटा जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि फरक पर्दैन। मैले एउटा यो कलरको ब्याकग्राउन्ड राखेको छु, यस्तै यो 12-15 सेकेन्ड तपाईँ राख्नुहोस्, आवश्यकता अनुसार यसलाई हामीले छोटो पनि बनाउन सक्छौँ। र यसको माथि ग्रिन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ। ग्रिन स्क्रिन भिडियो एड गर्नको निम्ति यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। धेरै अप्सन खुल्छन्, जसमध्ये मिडिया भन्ने अप्सनमा क्लिक गरेर ग्यालेरीभित्र जान्छौँ। ग्यालेरीभित्र गइसकेपछि हामीले जुन तपाईँले देख्नुभएको छ मैले ग्रिन स्क्रिन एड गरेको छु र यसको बराबरमा तपाईँले यो ब्याकग्राउन्डलाई क्लिक गरेर कटिङ गरेर फालिदिनुहोस् होइन। त्यसपछि यो जुन ग्रिन स्क्रिन छ भर्खरै एड गरेको त्यसलाई क्लिक गर्नुहोस् र कैँचीको छेउको बक्समा क्लिक गर्नुहोस् र पहिलो अप्सनमा क्लिक गरिदिनुहोस्, ताकि यो भिडियोको साइज फुल स्क्रिन हुनेछ। त्यसपछि ओके गर्नुहोस्। त्यसपछि यो जुन ग्रिन स्क्रिन हामीले देखिरहेका छौँ त्यसलाई हटाउनु पर्ने हुन्छ। त्यसको लागि ग्रिन स्क्रिन भिडियोलाई फेरि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यता क्रोमा की भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तल की कलर भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोस् र यो जुन बक्स देख्नु भएको छ यसमा हामीले ग्रिन स्क्रिन एड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यतातिर रहेको ग्रिन स्क्रिनमा छोयौँ भने त्यसमा जुन ग्रिन स्क्रिन एड भएको छ र ओके गरिदिउँ। त्यसपछि यता देखिने अप्सनहरूमध्ये जुन इनाबेल भन्ने अप्सन छ त्यसमा क्लिक गरिदिउँ। जुन तपाईँ हामीले देखेका छौँ ग्रिन स्क्रिन हटेको छ, ब्याकग्राउन्डमा राखेको ब्याकग्राउन्ड कलर देखिएको छ, तर भिडियोको कलर थोरै चेन्ज भएको छ। र त्यसको लागि यता सेटिङ छ, त्यसमा थोरै तपाईँले छुनुभयो भने मिलाउनु भयो भने त्यो कलर जस्ताको तस्तै रहनेछ। त्यसपछि ओके गरिदिनुहोस्। त्यसपछि यसको माथि कसको भिडियो एड गर्ने हो त्यो तपाईँले आफूले चाहेको भिडियो एड गर्न सक्नुहुनेछ। त्यसको लागि आफ्नो ग्यालेरीमा हुनुपर्ने त्यो भिडियो र जुन भर्खरै एड गरेको ग्रिन स्क्रिन भिडियो छ त्यो तपाईँले कहाँ पाउने भनेर पनि चिन्ता नगर्नुहोला। मैले यसै भिडियोको डिस्क्रिप्सनमा ग्रिन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेर राखिदिन्छु, त्यसलाई क्लिक गरेर डाउनलोड गर्नुहोला। र अब हामीले अर्को भिडियो एड गर्नुपर्ने हुन्छ। एड गर्नको निम्ति यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि धेरै अप्सनहरू आउँछन्, जसमध्ये मिडिया भन्ने अप्सन छ अघि नै चाहिँ, त्यसमा क्लिक गर्छौँ। हाम्रो ग्यालेरीभित्र जान्छौँ। ग्यालेरीभित्र गइसकेपछि हामीले यसरी भिडियो एड गर्छौँ। भिडियो एड गरिसकेपछि यसलाई हामीले यता ल्याउँछौँ। त्यसपछि यसको साइज सानो बनाउँछौँ। त्यसपछि यता थ्री डट छ, त्यसमा क्लिक गर्छौँ। त्यसपछि सेन्ड टु ब्याक भन्ने अप्सन देखिन्छ, त्यसमा हामी क्लिक गरिदिन्छौँ। भिडियो पछाडि जान्छ होइन। त्यसपछि हामी ओके गर्छौँ। ओके गरिसकेपछि यसरी तपाईँ हामीले जसको भिडियो पनि एड गर्न सक्छौँ र रमाइलो खालको भिडियो बनाउन सक्छौँ। र म तपाईँलाई थोरै प्ले गरेर देखाइदिन्छु।
अनि त्यसपछि कपिराइट आउन सक्छ साथीहरू, त्यसले गर्दा मैले यसको साउन्ड म्युट गरिदिन्छु। र यसरी जुन तपाईँले देखिरहनु भएको छ यसरी यस्तो खालको भिडियो बनाउन सकिन्छ। र अब यसलाई हामीले ग्यालेरीमा सेभ गर्नुपर्ने हुन्छ, किनकि हामीले विभिन्न प्लेटफर्महरू अपलोड गर्नको निम्ति ग्यालेरीमा भिडियो हुनैपर्छ, त्यसले गर्दा। र त्यसको लागि यता देखिने अप्सनहरूमध्ये जुन सेयरको बटन छ त्यसमा हामी क्लिक गर्छौँ। त्यसपछि एक्सपोर्ट भन्ने अप्सन आउँछ, हामीले त्यसमा क्लिक गरिसकेपछि यसलाई हामीले ग्यालेरीमा सेभ हुन्छ। सेभ भइसकेपछि यसलाई हामीले विभिन्न प्लेटफर्महरूमा अपलोड गर्न सक्छौँ भन्दै तपाईँहरू माझबाट म हेमलाल घरती मगर अर्को भिडियो ल्याएर उपस्थित हुने बाचा गर्दै छुट्टिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
साथीहरू, ग्रिन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि डिस्क्रिप्सन खुल्छ। त्यसपछि ग्रिन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ त्यो क्रोम ब्राउजरबाट, होइन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ, होइन, र सुरु हुन्छ र तपाईँले देखिराख्नु भएको छ, जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै।